हातमा सुनको बालो, गुचीको चस्मा कालो, दुबई र थाइल्यान्ड घुमी यसपछि लन्डन पालो। होइन, अबको पालो चाहिँ थाइल्यान्डको। ओ नेपाली हो भाइ? ए नेपाली नेपाली नेपाली। कहिले आएको कहिले गएकोदेखि लिएर कहाँ बस्ने के को लागि आएको सबै हालिसके पछाडि चाहिँ यसरी फाइनल तपाईँको जिमेलमा यसरी आउँछ। यसरी आउँछ यो कार्ड। यो कार्ड लगाएर देखाउने, लगाएर आफ्नो पासपोर्ट देखाउने, पासपोर्ट देखाए पछाडि अनि बल्ल इमिग्रेसन गरेर बाहिर जाने त्यो रहेछ। हामीसँगै रहनु होला, निरन्तर युट्युबमा शक्ति कुमार गोदार सर्च गर्नु होला, निरन्तर भिडियो आउँछ है। बाहिर निक्लेको एकजना दिदीले अस्मितालाई छोडेर हो भन्नुभयो, अनि मैले लिएर त हिँड्नै हुन्न नि दिदी, कहाँ लिएर हिँड्नु भनेको, होइन मैले सुनेको थिएँ जान त सँगै जान त मन हुन्छ, क्यार नि मिल्दैन भन्नुभयो नि त। सबैजनालाई स्वागत छ, म शक्ति कुमार गोदार। आज चाहिँ मैले काठमाडौँबाट भिडियो सुरु गरेको छु। यो भिडियो चाहिँ थाइल्यान्ड गएर इन्ड हुन्छ है। त्यसपछि थाइल्यान्डको विभिन्न ठाउँहरू, नेपाली भाषी भएको ठाउँदेखि लिएर पर्यटकीय क्षेत्रदेखि लिएर सबै ठाउँ घुम्नेछौँ र भिडियो मार्फत देखाउनेछौँ। यो भिडियो चाहिँ तपाईँले फेसबुकमा हेर्दै हुनुहुन्छ कि युट्युबमा हेर्दै हुनुहुन्छ कि टिकटकमा पो हेर्दै हुनुहुन्छ? यदि तपाईँले अन्य प्लेटफर्ममा हेर्दै हुनुहुन्छ भने युट्युबमा शक्ति कुमार गोदार सब्सक्राइब गरेर बस्नुहोला। डेली भिडियो आउँछन् थाइल्यान्डबाट। तपाईँहरूले चाइनाको भिडियो एकदम धेरै मन पराउनु भएको थियो, त्यसपछि दुबईको, इन्डियाको लगायतको विभिन्न भिडियोहरू विभिन्न देश पुगेर हामीले बनाइरहेका छौँ। यो पालि चाहिँ हामी थाइल्यान्ड जाँदैछौँ। तपाईँको कोही आफन्त अथवा कोही चिने जानेको थाइल्यान्डमा हुनुहुन्छ भने एकदम धेरै सेयर गरेर यो भिडियो पुऱ्याइदिनु होला र भनिदिनु होला। हामी सबैजनासँग भेट्ने प्रयास गर्नेछौँ, जे जतिसँग सम्भव हुन्छ सबैसँग भेट्ने प्रयास गर्नेछौँ। मौसम अलिकति धमिलो धमिलो भइरहेको छ। अबको लगभग लगभग 4-5 घन्टा पछाडि चाहिँ हामी थाइल्यान्ड पुग्नेछौँ र त्यहाँबाट यो भिडियो बल्ल इन्ड गर्नेछौँ। थाइल्यान्डको पहिलो दृश्य हामी हेर्नेछौँ, तपाईँलाई देखाउनेछौँ अनि बल्ल यो भिडियो इन्ड गर्नेछौँ र बाँकी भिडियो चाहिँ निरन्तर आउनेछन्। अनि फेरि धेरैजनाले म जाँदै गर्दा, अस्ति पनि जाँदै गर्दा अस्मिता थिएनन्, किन पुऱ्याउन गएनन् भन्दै हुनुहुन्थ्यो। आज पनि अस्मिता छैनन्। अस्मिता चाहिँ आफ्नो कामले गर्दाखेरि बाहिर थिइन् बुटोलतिर। त्यसपछि माइतमा पूजाआजा थियो, त्यो पूजा सकेर आउँदा चाहिँ ढिलो हुने भयो। हुन चाहिँ आज म जुन दिन जाँदैछु त्यही दिन आउँदैछन्, तर म अब एयरपोर्टमा टाइममा पुग्नु पऱ्यो, ऊ आउँदा अलिकति ढिला हुने भयो। आज फेरि बेलुकाको फ्लाइट भएको भए इजी भेटिन्थ्यो, दिउँसोको फ्लाइट छ, त्यो कारणले गर्दाखेरि अस्मिता आउन चाहिँ ढिलो हुने भयो। अब लाग्छु म एयरपोर्टतिर र यही भिडियो पुग्नेछ थाइल्यान्ड है त। भिडियो चलोस् मस्त, होस् होस् होस्।
सोचेभन्दा राम्रो होस्।
पऱ्यो पठाउ आइसक्यो। अब हामी जान्छौँ थाइल्यान्ड, टिका सिका लाएर दही पनि खाएर रहेछ आज।
शुभ साइड गर्नु परेन।
चिरञ्जीवी भव।
पैसा पनि पाइयो। अब एयरपोर्टमा गएर के खाने हो त यार यसको?
चक्लेट किनेर खानु।
चक्लेट किनेर। ओइ, पैसा कहाँ हालेको? ए, मिलेर।
ल भयो है।
पठाउ दिने पैसै भएन त बराबर। ल अब हामी लाग्यौँ एयरपोर्ट। पठाउ आयो, एउटा झोला बोक्ने अनि यति हो झोला। थाइल्यान्ड एक महिना बस्ने झोला यति हो हाम्रो। कति सजिलो मान्छे छ हामी हेर्नु त। ट्याक्क बोको, अब यसको ट्याग लगायो एउटा, अनि यात्रा थाइल्यान्ड।
चलो चलो।
आइपुग्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। अब गइन्छ हामी भित्र। अब हामी लाग्यौँ 16, 17, 18 मध्येबाट एउटाबाट सर र यहाँबाट जाने हो। चेक इन सुरु भइसक्यो। एयरपोर्टमा प्याक त सधैँको प्याक नै हो। अब यात्रा सुरु। बोर्डिङ पास लिएर अब हामी लाग्छौँ सर अगाडि। हाम्रो यात्रा सुरु भयो। अब चाहिँ हामी थाई एयर हुँदै थाइल्यान्ड जान्छौँ। ब्याङ्ककको एयरपोर्टमा बेलुका ट्याक्क ल्यान्ड भएपछि सर र भिडियो आउँछ। हाम्रो एयरलाइन्स चाहिँ यही हो है। भाग्यदाई यहीँ छ, तयारी छ यसको खतरा। कपाल सपाल लट्ट पारेर सट्ट हिँड्दैछ केटो। अब हामी छिरिसक्यौँ। अब चाहिँ ट्याक्क प्लेनभित्र सर र यो चाहिँ मन पऱ्यो है, सुरुमै मन पऱ्यो मलाई यो। हामी आएर बस्यौँ अनि यहाँ ट्याक्क सिटको अगाडि पानी सानी राख्ने टक्क यस्तो छ। यहाँ भोक लागिसक्यो, खानेकुरो कहिले आउँछ भनेर कुर्दैछु। अनि यहाँ स्क्रिनमा म्यापहरू देखाइरहेको छ।
अब ट्याक्कै काठमाडौँबाट उड्ने तयारी, अब हामी लाग्ने तयारीमा छौँ। भाग्य दाइले अहिले यसमा फिल्म हेर्छ अरे। के हेर्नुहुन्छ दाजु यसमा?
मुभी यस्तरी मोबाइल राखेर।
मोबाइल राखेर। अब हामी लाग्छौँ। ट्याक्क एक लाइन, बिचमा एक लाइन, उता एक लाइन, 3 लाइन सर्लक्क मान्छे प्याक। अब हामी सुतेर गइन्छ, 3 घन्टा 3.25 घन्टाको यात्रा हुन्छ, प्याट्ट सुतेर जाने। करिब 1 घन्टा 15 मिनट जति भित्र बसिसके पछाडि बल्ल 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 प्लेन टेकअफ हुने छाँट देखियो। 1 घन्टा 15 मिनट चाहिँ भित्र बसियो।
पाइलटलाई भनेर आएको छु, अब उडाउँछ।
हो, भोकाले आमा यस्तो भइसक्यो कि कुरै नगरौँ।
भिजा त यहीँ सकेला जस्तो भइसक्यो यार।
बिहान खाना
हजुर। ए भिजा त यहीँ सकेला जस्तो भइसक्यो।
अब चाहिँ उड्ने छाँट आयो। अब टेकअफ। ओ चिल पो उडिरहेको थियो अरे एयरपोर्टमा। अब चाहिँ ट्याक्कै 1:30 बजेको फ्लाइट हो, 2:45 भयो। अब टेकअफ भयो है, टेकअफ लगभग 1.5 घन्टापछि टेकअफ भयो। खाना आउँदैछ कि मर्न आँटिसक्यो भोकले। दाजुले ढिलो गरेर हैरान बनायो। छिटो ल्याउनु दाजु यार, फेरि अनुहार शून्य भइसक्यो भोक लगाएर। अब के हुन्छ, अब खानेकुरा हुन्छ होला। खुवाउलान् भनेको साटेका साटै छन्, साटेका साटै छन्। मैले चिकन खाने सी फुडै दियो है, सको सी फुडै दियो यार। यस्तो आयो है खानेकुरा चाहिँ। फाइनल्ली भोकमा के के आयो आयो आउनु त यार। के हो यो त आइसक्रिम हो क्या? यो आयो, यो आयो, पानी आयो, यो आयो। आउन चाहिँ दरै आयो, यहाँ नि आयो। अब यो खिच्नेतिर लाइँदैन, भोकाले मर्ने बेल भयो, खानेतिर लाइन्छ है साथीहरू।
नाङ्गी आउनु गयो।
हाँसेको यो त अहिले आएर हाँस्यो यार,
सुतेको थिएँ हौ म त।
यस्तो खुसी भयो कि खाना दिएर।
हाइलाइटमा हाल्ने होइन तैँले यहाँनिर।
अब खानुपर्छ
ओइ सुतेको थिएँ नि त म त अघि।
हो। अप्सनै नसोधिकन सी फुड ल्याएर दियो। खाना चाहिँ दामी रहेछ। आइसक्रिम पनि आउँदो रहेछ खुसीको कुरा। हाम्रो चाहिँ के रहेछ भने काठमाडौँबाट पूर्वको माथि हुँदै बङ्गलादेश हुँदै ढाका हुँदै अनि यो ठाउँ यो ठ्याक्कै छेकियो के लेखेको छ यो चाहिँ होइन, यहाँबाट ट्याक्कै म्यानमार छिर्दो रहेछ। अनि म्यानमारबाट हुँदै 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 यहाँ थाइल्यान्ड यस्तो सिधा रहेछ क्या, यता रहेछ क्या, पूर्वबाट ट्याक्कै यता लाग्ने। यो चाहिँ अहिले हामी यहाँ आइपुग्यौँ। अहिले यति बेला चाहिँ ठ्याक्कै म्यानमार छिर्न छिर्न आँटिसकेका छौँ। अब चाहिँ हामी 20-25 मिनटमा सुवर्णभूमि एयरपोर्टमा ल्यान्ड हुँदैछौँ। ट्याक्क लाइट साइट बल्न सुरु भयो, बाहिर हल्का साँझ पर्न लाए लाए जस्तो भयो। घडीमा चाहिँ अहिले थाइल्यान्डमा लगभग लगभग 6:30 जति बजेको छ। उहाँ चाहिँ के अरे भेज के अरे
प्योर भेज अब।
ए भेज अरे यहाँ आएर ठिक छ, राम्रो थाइल्यान्ड आएर भेज हुनु पनि राम्रै हो भनेर भन्दाखेरि अब यहाँ यस्तोमा परिरहेको, त्यही भएर बाहिरको दृश्य चाहिँ बन्द भयो। किन भन्दा यहाँ ठ्याक्कै पखेटामा हेर्नु त ट्याक्क हामी 7 5 5:10तिर आइपुग्यौँ, 7:05-10 भयो। कस्तो राम्रो दृश्य देखियो कि ठ्याक्कै ल्यान्ड भयो।
सुवर्णभूमि एयरपोर्ट ब्याङ्ककमा यस्तो दामी देखियो कि यो लाइट ट्याक्कै थमेल हाले जस्तो देखियो कि, अनि खिचिहालेँ मैले। हेरौँ न कस्तो सुन्दर देखिएको दृश्य। ल अब चाहिँ थाइल्यान्डको पहिलो दृश्य यो। अब हाम्रो बाँकी भिडियो अगाडि बढ्छ है। अब चाहिँ हामी लाग्छौँ गएर इमिग्रेसन, त्यसपछि सिम लिन्छौँ। अनि सिम लिएपछि होटल कहाँ बस्ने हो थाहा छैन, अब गएर हेर्नुपर्छ। अनि त्यसपछि बाँकी कुराहरू अपडेट गरौँला। सिम चाहिँ लगभग हामीलाई अब 20-21 दिनलाई हो नि। डाटा पावरफुल डाटा भएको कति पर्छ त्यो पनि भन्छु म। चाइनामा चाहिँ लास्टै महँगो परेको थियो डाटा हामीलाई, लगभग नेपाली 30-40 हजार जस्तो खर्च भएको थियो एक महिनाको। यहाँ चाहिँ त्यति हुँदैन भन्ने आश छ, अब हेरौँ कति हुन्छ थाहा छैन है। अब निक्लिसक्नुभयो, भाग्य निक्लिसक्यो होला। म चाहिँ मेरो झोला अलिक पछाडि परेको थियो, अनि त्यो भएर बाहिर निक्लिएको एकजना दिदीले अस्मितालाई छोडेर हो भन्नुभयो। अनि मैले लिएर त हिँड्नै हुन्न नि दिदी, कहाँ लिएर हिँड्नु भनेको, होइन मैले सुनेको थिएँ जान त सँगै जान त मन हुन्छ, क्यार नि मिल्दैन भन्नुभयो नि त, अस्ति देखाएको थिएँ मैले भिडियोमा भन्दै हुनुहुन्थ्यो। यहाँ दिदीले उहाँले नै हो। ओइ यता हेर्ने चक्करले झन्डै म खुत्तै लडिनँ। थाइल्यान्ड आइसकेपछि एयरपोर्टमा झरिसकेपछि गर्नै पर्ने एउटा कुरा चाहिँ के रहेछ भने, हामी पनि डाइरेक्ट एक्जिटमा पुग्यौँ इमिग्रेसनमा। त्योभन्दा अगाडि चाहिँ यहाँ ट्याक्क एउटा एराइभल कार्ड भनेर चाहिँ आफूले इन्ट्री गर्नुपर्ने रहेछ। त्यो चाहिँ यहाँ छ, यसरी तपाईँले हेर्न सक्नुहुन्छ।
यसमा बितायौँ। यो चाहिँ एउटा कस्तो रहेछ भने
यहाँ क्युआर छ, क्युआरमा ट्याक्कै स्क्यान गरेपछि सबै इन्फर्मेसनहरू फिलअप गर्यो, अनि आफ्नो जिमेल सिमेल हाल्यो, हाले पछाडि यो एराइभल कार्ड ट्याक्क बनायो, अनि बल्ल एक्जिटमा जाने। मोबाइलमा सबै कुराहरू आउँदो रहेछ इन्फर्मेसन चाहिँ। हालिसकेपछि कसरी आउँछ भनेर चाहिँ म तपाईँलाई भन्छु। आफ्नो पुरै डिटेल्सहरू हाल्ने, कहिले आएको कहिले गएकोदेखि लिएर कहाँ बस्ने के को लागि आएको सबै हालिसके पछाडि चाहिँ यसरी फाइनल तपाईँको जिमेलमा यसरी आउँछ। यसरी आउँछ यो कार्ड। यो कार्ड लगाएर देखाउने, लगाएर आफ्नो पासपोर्ट देखाउने, पासपोर्ट देखाए पछाडि अनि बल्ल इमिग्रेसन गरेर बाहिर जाने त्यो रहेछ। जान्नेहरूको लागि त इजी नै छ, अलि अब नजान्ने अलि बुढोहरू हुनुहुन्छ नि, बुढापाका आमा बुवाहरू, उहाँहरूको लागि चाहिँ अलि गाह्रो हुन्छ, गाइड गरिदिनुपर्छ। चाहिँ हामी के गर्छौँ भने यो पछाडि देखिएको मनी एक्सचेन्जमा चाहिँ गएर डलर मात्रै छ, काठमाडौँमा पनि थाई बाट पाइएन त्यति, त्यस कारणले गर्दाखेरि अब यहाँबाट डलर एक्सचेन्ज गर्छु म। डलर एक्सचेन्ज गरेर थाई बाट लिन्छु, थाई बाट लिएर यो पर चाहिँ सिम पाइन्छ त्यहाँ। त्यहाँ हामीले डाटाहरू बुझिसकेका छौँ, के कतिमा पाइन्छ, कति समयको लागि पाइन्छ त्यो चाहिँ म भन्छु। यहाँ डलर एक्सचेन्ज गरेर त्यसपछि त्यहाँ गएर सिम लिएर अनि बल्ल बाहिर निक्लिने हो। अब साटौँ है। अब हामी सिम लिँदैछौँ, तर काम कतिको गर्छ चाहिँ थाहा छैन। सिमको चाहिँ के छ भने AIS भन्ने सिम छ यहाँ होइन, यो सिमको चाहिँ यस्तो छ। अनि हामीले लिने भनेको चाहिँ कति भने नि यो 30 डेजवाला यो चाहिँ 1000 भाट पर्दो रहेछ। अनि 10 Mbps को स्पिडमा चल्छ, अनलिमिटेड हो भने अब भिडियोहरूको काम कतिको गर्छ थाहा छैन यसले होइन, तर होला भन्ने आशले चाहिँ यही लिएर भनेको 1000 भाट भनेको नेपालको लगभग 3800 3900 जति पऱ्यो, 4000 भनौँ न, के त्यो अब 50-100 रुपियाँ, 4000 जति पऱ्यो। 4000को सिमले 4000को डाटाले एक महिना जति काम गऱ्यो भने त फेरि बवालै हो। अब यही लिने हो, भए पनि हो, भएन भने भएन, पछि हेरौँला, देखा जाएगा। यहाँ उहाँबाट उहाँ ट्याक्क लिने हो AISको सिम। अब लिन्छौँ अनि त्यसपछि बल्ल बाहिर निक्लिने हो है साथीहरू। सिम पनि कस्तो लियौँ भने यो चाहिँ लियौँ हामीले, यो तपाईँको 1800 वाला। त्यो चाहिँ म एउटा फोटो पनि खिचिरहेको छु किन भन्दा हामीलाई चाहिन्छ पछि। Thank you, bye bye, thank you, thank you, thank you. अनि 800 वाला लिने भनेको त्यसले चाहिँ अपलोड नहोला जस्तो लाग्यो, किन भन्दा स्पिड चाहिँ 10 Mbps रहेछ, त्यसले चाहिँ अपलोड गर्नलाई समस्या हुन्छ अनि हाम्रो भिडियोहरू हेभी हुन्छ। अनि 1800को लियो भने चाहिँ 1800को 7200, लगभग 7200 नेपालीको सिम लिँदाखेरि चाहिँ हामीलाई अपलोडमा पनि समस्या भएन, त्यो कारणले गर्दाखेरि 7200को सिम लियौँ। अब त्यो भएपछि 30 दिन जति अपलोड गरे पनि मिल्छ भन्ने छ। हुन चाहिँ हामीले चिनमा पनि त्यसै गरेर लिएको, पछि चिनमा हाम्रो डाटाले नै 30-35 हजार रुपियाँ खाइदिएको थियो। यहाँ चाहिँ आशा गरौँ 7200मा चाहिँ काम हुन्छ।
डाटामा 7200 सकेपछि चाहिँ भिडियो सिडियो अपलोड गर्न समस्या नहोला। 5G स्पिडमा अनलिमिटेड डाटा हुँदो रहेछ, त्यो कारणले गर्दा अब चाहिँ हामी आउट हुन्छौँ यहाँबाट, एक्जिट। एयरपोर्टको काम सकियो। एयरपोर्टको काम सकिसके पछाडि हामी जान्छौँ आफ्नो बाटो। बाहिर आइपुग्यौँ। अब चाहिँ हामी जान्छौँ एयरपोर्ट रेल लिङ्क, यहाँबाट जानु पर्ला। City link, express link, city link होला। यहाँबाट लाग्छौँ BFL। यो अब ठ्याक्क पहिलो दृश्य, बाहिर निक्लिँदैछौँ हामी, अझै बाहिर निक्लिएर भ्याएको छैनौँ। अब यात्रा सुरु है त। आजको यो भिडियो चाहिँ हामी लगभग अब मेट्रो स्टेसन खोजेर मेट्रो चढेर होटेलसम्म मात्रै पुग्ने हो। अनि छोटो भिडियो काठमाडौँबाट थाइल्यान्डको ब्याङ्ककको मेट्रोसम्म। अब ट्याक्क यहाँबाट लागेर त्यहाँ एकजना मेरो दमौलीको साथी हुनुहुन्छ, उहाँ चाहिँ 23 किलोमिटर पर हुनुहुँदो रहेछ। अनि 23 किलोमिटर पर जान्छौँ मेट्रोमा। अब मेट्रो स्टेसन पत्ता लागेपछि गइहालिन्छ, लोकेसन थाहा छँदैछ होइन, त्यहाँ दिइहालेको हुन्छ। अनि ट्याक्सीमा नहिँड्ने, ट्याक्सीमा चाहिँ त्यहाँ पुग्न नेपाली 1700-1800 रुपियाँ लाग्दो रहेछ होइन। सुरुमै एयरपोर्टमा 7200 रुपियाँ चट भइसकेको छ सिममा। अनि अहिले चाहिँ हामी जोगाउने पक्षमा छौँ, त्यति 1600 जोगाउने, अब 100-200 त लागिहाल्छ होला। कति लाग्छ जहाँसम्म लाग्छ, 40 भाट लाग्छ भने जस्तो लाग्छ। 40 भाट भनेको 4 चौको 16, 160 रुपियाँ त लागि नै हाल्छ। अनि अब ट्याक्क त्यहाँ गएर बसिन्छ, होटेल यसो हेरिन्छ कस्तो छ त्यता वरिपरि, त्यही होटेलमा चट्टा बस्ने। र यो भिडियो चाहिँ काठमाडौँदेखि थाइल्यान्डको होटेलसम्म हुन्छ है। सम्भवतः मेरो टाइटलै यही हुन्छ, काठमाडौँदेखि थाइल्यान्डको होटेलसम्म। र बाहिर चाहिँ अलिअलि गर्मी रहेछ, बाहिर फुत्त निक्लिएको थियौँ, पछि सोधेको मेट्रो स्टेसन भित्रैबाट रहेछ। अनि त्यो कारणले गर्दा भित्र छिरिहाल्यौँ। भित्र चाहिँ चिसै छ फेरि, भित्र त अब यहाँ एसी सेसीले गर्दा होला, बाहिर हल्का गर्मी नै छ, त्यस्तो धेरै साह्रै गाह्रो हुने खालको त छैन, तर नर्मल्ली यतिकोलाई गर्मी नै भन्नुपर्छ। यो अब हामी जाँदैछौँ, भाग्य अलि तल पुगिसक्यो। अब ट्याक्क कहाँ पुगिन्छ, के गरिन्छ, भोलिबाट कस्तो भिडियोहरू आउँछन्, ती सबै कुराहरू देखाउनेछौँ। रातिमा हामी बसेको ठाउँ वरिपरिसम्म यो भिडियो हुनेछ, हामीसँगै रहनु होला। निरन्तर युट्युबमा शक्ति कुमार गोदार सर्च गर्नु होला, निरन्तर भिडियो आउँछ है। अब हामी जाने चाहिँ
नेपाली हाल्दैन क्या पैसा,
ट्याक्क ट्याक्क यहाँ अनलाइन टिकट लियौँ, दुईजनाको 40 बाट लाग्यो, अनि 80 बाट भयो दुईजनाको, एकजनाको 40, दुईजनाको 80 बाट।
डलर हालिदिउँ।
यो लिएर हामी जाने चाहिँ यो रडचप्रारप के हो यो नाम चाहिँ सुवर्णभूमि रहेछ। अहिले हामी अब जाने यहाँ हो, यसको A7मा नाम चाहिँ के हो त्यो थाहै भएन, रडचाप्रप हो कि के हो के हो, त्यस्तै त्यस्तै खालको नाम छ है, केही न केही चाहिँ हो।
रामचत्र 500 त नदिउँ यिनीहरूलाई,
80 बाट, 80 बाट हालौँ है दाजु,
100 दिउँ, 100।
100 दिएपछि फिर्ता आउँछ नि त। यहाँबाट दाइले दिँदै हुनुहुन्छ 100,
कति छिटो लान्छ शङ्कर पैसा लानु त।
लैसक्यो अरे। अब 20 रुपियाँ फिर्ता पठाइन्छ हामीलाई। कोइन दिन्छ दुईवटा, दुईवटा टिकट आयो, पैसा खै त फिर्ता।
टिकट किन्यो है, टिकट किन्यो, टिकट आयो, लाजवाब
ओ खुत्रु कि खुत्रु पारेर थियो यार, दस दसको आयो यार, दुईवटा मात्रै आयो नि त।
आयो, ल एउटा समात।
ल एउटा टिकट दियो यसले मलाई, खुजुरा आदि मलाई दिइरह फेरि, खुजुरा मटुला आतो भयो त। अब इजी भयो कि यो भएपछि ड्याङ्ग स्क्यान गऱ्यो, प्याट्ट गयो, 7 नम्बरमा ट्याक्क गयो, सजिलो जोगियो नि त। यो 160 रुपियाँले त्यहाँ 1600ले। अब हामी गइन्छ यहाँबाट ट्याक्क हेर्नु है, यो त अब हामीले पहिलादेखि गर्दै आएको हो नि त, यो त प्रो हो नि त, यो त प्रो त भने यही चाहिँ बिग्रिएर चाहिँ क्या हो कि, अरे यही चाहिँ बिग्रिएर चाहिँ क्या भनेको कत्रो बेर लगायो कि प्रो हो प्रो हो त भन्यो, लास्टमा त्यही चाहिँ बिग्रिएको रहेछ कि भनेर डाउट लाग्यो। अब यो कोइन बोकेर जाने, वहाँ गएर खुट्टा हाल्ने त होला। अब चाहिँ ट्याक्क अहिले हामी यहाँ छौँ सुवर्णभूमिमा, यो लियौँ थाई भाट 40 रुपियाँको। अब यहाँबाट A1 हो यो सुवर्णभूमि, A2, A3, A4, A5, A6 हुँदै A7 जाने हो। अब हामी A7 कुर्दैछौँ, अब यहीँ आउँछ मेट्रो सर्लक्क। अब यो कुरेर मैले कुन खोल्तीमा के हालेछु भन्ने पनि थाहा छैन अरे, यति भद्रगोल हालेछु कि कुन खोल्तीमा के हालेको छु केही थाहा छैन। अब जाने हो यहाँबाट सट्ट मेट्रो आउँछ यहीँ। अब यो चाहिँ मेट्रो चाहिँ के भयो भने चाइनामा चढ्दा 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 लगभग सबै थाहा भइसक्यो, मेट्रो कसरी टिकट लिने, कसरी चढ्ने, कसरी जाने भन्ने सब थाहा भइसक्यो हामीलाई। अब यात्रा हुन्छ टक्क यहीँ आउँछ सुवर्णभूमि ट्याक्क हाम्रो मेट्रो आइसक्यो। अब मेट्रोमा ट्याक्क लाइन लगाएर अब जाने हो हामी A7मा। आजको भ्लग त इन्ड गर्नै पर्यो। मेट्रो स्टेसनबाट A7मा आइपुग्यौँ। त्यहाँबाट अब हामी लाग्छौँ यता। हाम्रो नवीन अधिकारी सर आउँदै हुनुहुन्थ्यो, कता आइपुग्नुभयो मेट्रो स्टेसनको तल भन्दै हुनुहुन्थ्यो। अब हामी लाग्छौँ यता। हेलो हेलो भनेको हेलो भन्नुभयो। मेट्रो प्रहरी यहाँ त्यो चाइनाको मेट्रो सुरुमा चढ्या भएर होला, अरू मेट्रो त इजी लाग्ने क्या। चाइनाको चाहिँ लास्टै गन्जगोल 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 थियो क्या, एकै ठाउँमा 3-4वटा चेन्ज गर्ने, जस्तै एउटा स्टेसनबाट अर्को अर्को अर्को, त्यो धेरै चेन्ज गर्नुपर्ने। यहाँ त स्वाठै चढेपछि स्याठै आइपुग्यो नि। ब्याङ्ककको चाहिँ खासै गाह्रो रहन्छ मेट्रो स्टेसन, इजी, एकदम इजी। आफैले होटल बुक गरेर आफै होटलमा पुग्न सकिने सजिलै, ट्याक्सी स्याक्सी केही लिनु पर्दैन, मेट्रोबाटै सट्टै पुग्न सकिन्छ। अनि मेट्रो स्टेसनबाट झरेपछि अलिक टाढा छ भने चाहिँ लिनु पर्यो, नत्र भने चाहिँ परेन। अब हामी जान्छौँ, यसो हेर्छौँ होटल कहाँ छ के छ। के चाहियो? ए यो त चाहिहाल्यो। यो अब यहाँ ट्याक्क स्क्यान गर्ने अनि ट्याक्क छिर्ने। अब कोइन खत्त सार्ने अनि स्वात्त जाने हो। अब यो के हुन्छ भने यो कोइन उताबाट काट्यो, धेरैलाई थाहा छ, थाहा नहुनेलाई। अनि यो कोइन ल्याएर यहाँ हालिदियो खुत्तै, अनि यो खुल्छ अनि स्वाट्टै गयो, नत्र यस्तो क्लोज हुन्छ। अनि ट्याक्क आफ्नो स्टेसन एउटा च्याप्प समात्यो झऱ्यो, अनि त्यसपछि लाग्ने। अब जाने कतापट्टि, एक्जिट तल हो, सर कता हुनुहुन्छ भन्ने हो। यति माथि रहेछौँ हामी, यति माथि रहेछौँ कि यहाँ रोड यहाँ रहेछ, मेट्रो चाहिँ यति माथि रहेछ है। थाइल्यान्ड हेर्नु है, थाइल्यान्डको पहिलो दृश्य यस्तो देखिएको छ। मेट्रोबाट झरेपछि चाहिँ रोडमा आइपुग्दाखेरि चाहिँ यस्तो छ है, यहाँको यस्तो छ। यो हो कि नाम, यसलाई के भनेर पढ्ने हो, कस्तो अप्ठ्यारो हो नाम, रड्च प्रारोप, रड्च प्रारोप हो यही हो नाम चाहिँ। अब ट्याक्क हामी यहाँ छौँ, जाम दामी रहेछ, एयरपोर्ट लिङ्क नेउपाने है है गर्दै हुनुहुन्छ। यहाँ यस्तो छ ट्याक्क, तिरबल पनि हिँडिदिनु रहेछ। अब हाम्रो यहाँ एकजना सर आउँदै हुनुहुन्छ, त्यही भएर उहाँलाई वेट गरेको, उहाँ कहाँ आइपुग्नुभयो कल गर्नुहुन्छ होला। अनि हामी यहाँ ट्याक्क उभिरहेका छौँ यो ठाउँमा। ओ नेपाली हो भाइ? ए नेपाली नेपाली नेपाली। यहाँ चाहिँ मजाको कुरा तिरबल तिरबल ड्याङ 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 चढ्ने रहेछन्। अब चाहिँ हामी होटल खोज्दैछौँ। यहाँ मेरो एकजना साथीको होटल छ, उहाँ चाहिँ तनहुँकै साथी पनि हुनुहुन्छ। भिडियो चाहिँ नदेखाउँ भनेर, उहाँ खासै भिडियो फेस गर्नुहुन्न पनि, आफै पनि फेसबुक पेजहरू पनि चलाउनुहुन्छ, तर फेस गर्नुहुन्न, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई देखाइएन। अनि हामी जाँदैछौँ हिँड्दै हिँड्दै, अब हिँडेर 10-12 मिनट 15 मिनट लाग्ने ठाउँमा किन उ गर्नु भनेर, किन ट्याक्सी चढ्नु भनेर चाहिँ अनि त्यो बस्दा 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 अब प्लेनमा पनि बसेको बसै होइन, अनि त्यसले गर्दा अलिकति फ्रेस पनि हुन्छ, शरीर पनि तन्काउनु सहिलो हुन्छ भनेर अनि हामी हिँड्दै आयौँ। ए यहाँ खाना पनि पन्जाबी ट्याकटुक रोटी सोटी पानीपुरी सब रहेछ। हेलो रहेछ, एरिया पनि राम्रो रहेछ। गर्मी चाहिँ गर्मी गर्मी रहेछ होइन, यता अलि गर्मी गर्मी रहेछ। अब होटेल ट्याक्क हेरेर च्याट्ट बसेर आजको भिडियो चाहिँ अनि त्यहीँ इतिश्री हुन्छ। गल्ली चाहिँ ट्याक्कै यो गल्ली चाहिँ इन्डियाको गल्ली टाइपको रहेछ, दिल्लीतिरको गल्ली स्टाइलको के, यस्तो अटो जस्तै पनि लाग्दो रहेछ। सर भाग्य नेउपाने त हरायो क्या। हामी बस्ने होटेल चाहिँ यो अब ब्याङ्कक हुँदाखेरि बस्ने होटेल चाहिँ ह्याप्पी टु होटल भन्ने, यो चाहिँ हाम्रो नेपालीको होटेल पनि रहेछ। तपाईँहरू पनि यदि ब्याङ्कक आउँदै हुनुहुन्छ, ब्याङ्कक हुनुहुन्छ भने चाहिँ यहाँ आउनुभयो भने ट्याक्क नेपालीको होटेल चिटिक्क यहाँ बस्न सक्नुहुन्छ। होटेल राम्रो छ, चिटिक्क सर्लक्क। हेर्नु त, अब हामी यहाँ बस्छौँ। ल चिटिक्क एकदम मजा रहेछ यहाँ। अब रुममा च्याट्ट जान्छौँ अनि ट्याक्क हेर्छौँ।
अहिले चाहिँ प्रायः अहिले चाहिँ भर्खर भर्खर नयाँ भएको।
अब हामी ह्याप्पी टूमा बसेर ह्याप्पी हुन्छौँ, फ्रेस हुन्छौँ अनि त्यस पछाडि ट्याक्क चाइनिजोमा हेर्नुहोस् त, हेर्नुहोस्, ए दुईवटा बेड, दुईवटा रुम र दुईवटा बेड। सरले उहाँ जुन रुममा बस्नुहुन्छ बस्नुहोस् भन्नु, उहाँ चाहिँ मेरो एकदम मित्र हो, उहाँ लगभग लगभग हाम्रो टिमको मित्र हो। हरेक कुरो फेसबुकहरूसँग रिलेटेड केही कुरा पऱ्यो भने चाहिँ हामी उहाँलाई नै जानकारी लिन्छौँ। यो सिङ्गल हो कि डबल हो बेड? डबल। हुन्छ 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 सर, जुन भयो नि हुन्छ। अब लगभग लगभग यसलाई फाइनलै गरौँ फेरि ढुक्क तरिकाले ट्याक्क। अब हाम्रो यही हो रुम, यही हो साथीहरू। यहीसँगै यो भिडियो चाहिँ इन्ड गरौँ अनि बाँकी कुरो चाहिँ पछि गरौँला है त।